आज जुन 33औं भाषा मान्यता दिवस समारोह भइरहेको छ बिजनबारीमा र हामीले जानकारी अनुसार त्यो टाइम तपाईँ पनि हुनुहुन्थ्यो त्यो भाषा यसमा।
हामी त भाषा आन्दोलनमा हामीहरूको एकदम अग्रिम पङ्क्तिमै यहाँ यो इलाकामा हामी थियौँ हामी। म त 77 सालदेखि सामेल भएँ। त्यो 77 सालको विक्षोभ दिवस दार्जिलिङमा त्यो दिन हामी झन्डैले बाँचेको, अलिकतिले बाँचेको हो। टोय ट्रेन र ट्रक, हाम्रो जुलुसको ट्रक कुचेर है। त्यसो गर्दाखेरि त्यो दिन पछाडि हामीहरू लगातार म भाषा आन्दोलनमा सामेल भएँ, पार्टीको हिसाबले पनि, सङ्गठनको हिसाबले पनि। म र भाषा मान्यता भएको दिन जुन दिन 20 थियो, 20 अगस्त थियो, बिजनबारीमा हाम्रो विक्षोभ दिवस भएर हुँदै थियो। आधा समय त्यति बेला म तत्कालीन काउन्सिलर, मैले त केन्द्र सरकारले भक्कु गाली गरेर भाषण गरिसकेँ, मेरो भाषण हो। अरे मैले भाषण गर्दै थिएँ, एकछिनमा त दिल्लीबाट फोन आयो, त्यो भाषा मान्यताको बिल पास भयो भनेर। फेरि मदेखि पछाडिको वक्ताहरूले, जो लास्ट वक्ताहरू थियो, लामाहरू थियो, साउन्ड सरहरू, उनीहरूले त धन्यवाद दिएर म केन्द्र सरकारको विरुद्धमा, केन्द्र सरकारले हामीलाई अन्याय गर्यो भनेर भन्दैछ, हामीलाई हाम्रो भाषा दिनुपर्छ भनेर एकछिनमा भाषा मान्यता दिएकोमा धन्यवाद वक्तव्य त्यही एउटै मञ्चबाट गरेको थियो। त्योभन्दा पहिलो लडाइँहरूमा हामीले वामफ्रन्ट सरकार बङ्गालमा नभएको यो भाषा आन्दोलन त्यति तीव्र हुन्थेन। वामफ्रन्ट सरकार 77मा आउनु बित्तिकै 2 जुलाईमा वामफ्रन्ट सरकारको तत्कालीन एमएलए, सिलगढीको एमएलए वीरेन घोषले नेपाली भाषालाई संवैधानिक मान्यता दिनुपर्छ भनेर विधानसभा प्रस्ताव राख्यो र युनानिमस डिसिजन विधानसभाको डल्लै हाउसले प्रस्ताव पास गरेर दिल्ली पठाएको। त्यसको पछाडि त्यसको अर्को महिना त्रिपुरा सरकारले गर्यो, त्यसो गर्दा सिक्किम सरकारले गर्यो। यसरी विभिन्न विधानसभामा प्रस्ताव पास हुनेमा लेफ्ट फ्रन्टले पहिला गरेको थियो है। अब 86जना एमपीहरू, विभिन्न 86जना एमपीलाई आनन्द पाठकको नेतृत्वमा मेमोरेन्डम बनाएर प्रधानमन्त्रीलाई दिने मेमोरेन्डममा 86जना एमपीहरूको सहीको कपी लिएर बुझाएको हो। एकदम त्यो भाषा आन्दोलनले यो सपोर्ट गर्नु हो। हाम्रो चाहिँ बङ्गाली विद्वानहरू हुन्छ, मूर्खे हुँदैन। यो भाषाको आन्दोलनलाई सपोर्ट गर्नुपर्छ, एउटा भावनात्मक आन्दोलन हो, यसलाई सपोर्ट गर्नुपर्छ। र नेपाली भाषाले संविधानमा मान्यता पाएको भने यो एउटा ठुलो समूहलाई उसको आफ्नो बोलीमाथि स्वीकृति दिनु, उसको भाषामा स्वीकृति दिनु भनेको चाहिँ एउटा सुरक्षा दिनु जस्तै हुन्छ भनेर उनीहरूले पूर्ण रूपले सपोर्ट गरेको थियो। बङ्गाली त्यो कम्युनिस्ट पार्टीको मात्रै होइन, अरू पार्टीको पनि विद्वानहरू, बङ्गाली विद्वानहरू थियो। दिल्लीबाट फोन आयो।
हजुर।
है, फोन आयो, पार्लियामेन्टमा बिल पास भयो, दिउँसोको 2 बजेको थियो।
त्यो टाइम हजुर।
दिल्लीमा छ। उताबाट फोन गयो, पार्लियामेन्ट बिल पास भयो। अल इन्डिया रेडियो खोल्ने, न्युज खोलेर हेर्नु थाल्यो हाम्रो साथीहरू हो। त्यति बेला म बोल्दै थिएँ विरोधमा, मेरो बोली भाषण सक्यो, सेकेन्ड वक्ताले धन्यवाद भण्डारी, दिलकुमारी भण्डारी।
हजुर।
एकदम ऊ पार्लियामेन्टमा त्यो दिन बिहान रोएको थियो उसले, पार्लियामेन्टभित्र रोएको थियो दिलकुमारी भण्डारी, मेरो बिल, मेरो भाषा हुँदैन भनेर। त्यसको असर पर्यो। त्यो पार्लियामेन्टमा एकदम आरबी सर हाम्रो एमपी थियो, तर दिलकुमारी भण्डारी अग्रिम पङ्क्तिमा उफ्रिने, पार्लियामेन्टमा प्रेसर क्रिएट गर्ने दिलकुमारी भण्डारीको आँसुहरू दिलकुमारी भण्डारीले एकदम।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ आज? सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
भाषा मान्यता भयो, हामी एउटा भारतको खाँटी नागरिक भयौँ होइन, तर हाम्रै मान्छेले नेपाली भाषा प्रयोग गर्दैन। हाम्रै मान्छे छोराछोरीले अङ्ग्रेजीमा बोलेको सुन्दाखेरि खुसी हुने यो मेन्टालिटी लिएर, यो खालको चेतना लिएर नेपाली भाषाको विकास हुँदैन। नेपाली भाषालाई घरमा प्रयोग गर, नानीहरूलाई बोल्न लगाऊ, स्कुलमा पनि पढाऊ र व्यावहारिक रूपमा नेपाली भाषामा सरकारी कामकाज हुनुपर्छ। यहाँ हाम्रै अलिकति पढेको लेखेको मान्छेले नि अङ्ग्रेजीमा स्टोरी लेख्नु मात्रै होइन, हामीहरूलाई अफिसमा भन्छ अङ्ग्रेजीमा लेखेर ल्याऊ भनेर, म त बाजिहाल्छु। मेरो संविधानमा म सिधै नेपालीमा लेख्छु कि माथि हेरेर लेख्छु, भारतीय संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त नेपाली भाषामा लेखिएको भनेर लेख्छु म। पिएमलाई लेख्नु पऱ्यो, म त्यही लेख्दै लेख्छु, मलाई अङ्ग्रेजीमा लेख्नु भन्दैन कसैले पनि। तर हाम्रै मान्छेहरू अलिक फुर्के देखाएर अङ्ग्रेजीमा लेख्ने भयङ्कर भइहाल्छ। यसले चाहिँ नेपाली भाषा दबिँदैछ, यसलाई प्रयोगमा ल्याउनुपर्छ। त्यही सबैलाई मेरो निवेदन छ।
Thank you.